हजुर, बड्डी चौक।
अहिले चाहिँ हामी तपाईँको एक घन्टा अगाडि आइसकेपछि एउटा बुढी चौर भन्ने ठाउँ रहेछ। अहिले चाहिँ म बुढी चौरमा छु, देख्न सक्नुहुन्छ। यहाँको यहाँनिर चाहिँ फलफुलहरू पनि पाउँदो रहेछ भने यो साइडतिर चाहिँ फलफुल पाउने रहेछ भने उतातिर साइडमा चाहिँ मेरो राइट साइडमा चाहिँ अब यतातिर यो साइडमा चाहिँ तपाईँको चाहिँ पुरै खाजाहरू पनि पाउँदो रहेछ, खाजाको पनि व्यवस्था रहेछ है। अब म चाहिँ खाजा खान जाँदैछु। दिदीले चाहिँ पानी पनि हालिरहनु भएको रहेछ होइन। टक्कसँगले अब खाजा खाइन्छ हामी चाहिँ। खाजाको व्यवस्था भएपछि चाहिँ हामी खाजा खाइन्छ अनि निस्किनु पर्ने हुन्छ। जता जता खायो भने भयो, तर खानु चाहिँ पर्यो। बस्नेत होटल एन्ड खाजा घरमा चाहिँ हामी खाजा खानको लागि रोकिरहेका छौँ। अनि यतापट्टि के रहेछ, बुढाथोकीतिर रहेछ। अब चाहिँ टक्कसँगले हामी खाजा खान्छौँ है। खाजा खाएर चाहिँ निस्किनुपर्छ। ठिक छ नि होइन?
एकदम।
राइट। ओइ अहिले मान्छे ढल्छन् के?
ढल्यो भने के हुन्छ?
मान्छे ढल्यो भने के हुन्छ अहिले यहाँ?
ढले ढल्यो भने के आउँछन्
राइट, त्यसो नभन्नु न, बिजोग हुन्छ नि फेरि ल अब हामी खाजा खान जान्छौँ है त।
है।
यहाँ दाइले चाहिँ खाजा बनाइराख्नु भएको छ। यस्तो यो नमकिन भइहाल्यो।
नमकिन नमकिन
उतातिर चाहिँ यसरी दाइले चाहिँ, दाइ गुड मर्निङ, के बनाउँदै हुनुहुन्छ दाजु?
ठिक छ भाइ। हजुर, गुड मर्निङ भाइ। म यो परोठा रोटी।
पराठा रोटी नि।
हजुर।
अहिले यो ठाउँको नाम चाहिँ के भन्छ दाइ?
यो चाहिँ बराताल हो, यो चाहिँ गाउँपालिकाको नाम, ठाउँको नाम बड्डी चौर।
बड्डी चौर।
बड्डी हो,
बड्डी चौर रहेछ यार यहाँनिरको मान्छेहरूले यार, हेत्तेरी बिजोगै बनाइदियो।
ठाउँको नाम बड्डी चौर।
हजुर ल अब ल
कति वर्षदेखि यो पेसा गरेको?
सोधौँ बिस्तारै त्यो। अब यहाँ पाला आउँदैछ नि दाइको।
जनताले
अहिले चाहिँ म ठ्याक्कैसँगले यो बुढाथोकी खाजा घरमा छु। यतातिर पनि खाजाहरू चाहिँ राम्रो बनिरहेको रहेछ। भने हाम्रो सरहरूको चाहिँ यतापट्टि हजुरको चाहिँ रेडी भइसक्यो?
एकदम।
कति छिटो हो त नि
म त
है?
छिटो गरी जानु पर्यो नि,
है ल,
गन्तव्य स्थान टाढा छ।
टाढा छ गन्तव्य,
ए बड्डे टाढा छ नि बड्डे,
बर्थडे टाढा छन्।
बड्डे टाढा छ। साग्रो बाटो राति हिँड्न हुँदैन, बेलामा राम्रो होसियारसित जानुपर्छ।
हुँदैन पर्छ हो नि,
छिटो गएपछि पुगिँदैन, ढिलो गए अवश्य पुगिन्छ।
पुगिन्छ। हस्
हुन्छ।
दाइ चाहिँ कति राम्रो त नि है, भाउजूलाई यति धेरै माया गर्ने तपाईँले अनि
म हेर्छु, म माया गर्नु परेन पऱ्यो है।
परेन? अनि
बुढी सिलिम बसी माया गर्नु पऱ्यो भने न।
दाइले यहाँ टक्कसँगले भिडियो बनाउने, त्यसपछि उतातिर गएर भाउजूले चाहिँ टिकटकमा हाल्ने
यति राम्रो सिलिम बुढी पाएपछि माया नगर्ने भन न।
ए यस्तो भिडियो बनाएको छ भने
होइन, अनि सकिएन नि त, अब भाइरल भयो नि त। जेरी अब टक्कसँगले जेरी मलाई आउँदैछ, अब
खोइ खोइ तपाईँलाई खोइ
क्यामेराम्यान त पछाडि पनि लास्ट पाँच कोच भएको खाने।
जेरी आउँदैछ। बिस्तारै खानुहोस् है, बिस्तारै खानुहोस्,
म नि हात हालौँ कि खुट्टा हालौँ?
हाल्नुहोस् हाल्नुहोस्, होइन होइन हात नहाल्नु न अहिले, अहिले लफडा हुन्छ नि हात हाल्यो भने त फेरि।
ए ल।
ल
बाहिर लैदिनु न।
खानुहोस् न, खानुहोस्, त्यो खानुहोस्, झ्याप्प लगाएर त्यो चाहिँ। आम्मा। हामी चाहिँ अगाडि आइसकेर चाहिँ अर्को गाडी चाहिँ नआएको हुनाले हामी चाहिँ कुरेर बसिरहेको छौँ अर्को गाडीलाई वेट गर्दै। कन्ठारो छ घर हेर्नु त्यहाँ, क्या दामी छ ढुङ्गाको घर।
मेरो विचारमा पर्दैन। ऊ त्यो होइन नि हाम्रो।
चाहिँ हामी तल्लो ढुङ्गेश्वरमा आइपुगेको छौँ, दैलेख शाखा। यहाँनिर चाहिँ एउटा गाडीमा थोरै समस्या आएकोले चाहिँ हामी चाहिँ चेक गर्नको लागि यहाँ रोकेको छौँ। दाजुले चाहिँ चेक गर्दै पनि हुनुहुन्छ। अहिले हामी चाहिँ अगाडि आउँदा आउँदै एउटा पोखरामा यस्तो पसल रहेछ। यो पसलमा चाहिँ अब चियाहरू खानको लागि, खाजा खानको लागि रोकेको छौँ। अर्को गाडी चाहिँ पछाडि नै छ। अब अर्को गाडी कति बेला आउँछ भन्दैछ। हामी चाहिँ यहाँ खाजा खाएर कुरेर बस्नेछौँ। यस्तो सो दामी छ।
हेर्नुहोस् त यहाँनिर फ्रिज, यो चाहिँ फ्रिज रहेछ यहाँनिर।
अब पेसेन्जरलाई छोडेको, अब त पेसेन्जरलाई छोड्ने हो, अब त आउँछ पेसेन्जर आएको तपाईँ बस्दा बस्दै पाएको छ।
फ्रिजहरू।
यो लगानी 18,000। धेरै माथि चाहिँ धेरै माथि
यो चाहिँ हामी टुनी बगर भन्ने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ टुनी बगर भन्दो रहेछ यसलाई चाहिँ। टुनी बगरमा आएर चाहिँ हामी खाना खानको लागि रोकिरहेका छौँ। यसलाई चाहिँ भन्छ टुनी बगर। अहिले चाहिँ हामी टुनी बगरमा आएर खाना खानको लागि चाहिँ कुरिरहेका छौँ। यहाँबाट अब 3 किलोमिटर अगाडि गइसकेपछि चाहिँ डिजल पम्पहरू पाउँछ अरे। त्यसपछि हामी चाहिँ यहाँनिर खाना खान्छौँ। यो खाना खाएर चाहिँ दाइको गाडी यहाँ छ। दाइको गाडी चाहिँ थोरै अलिअलि बिग्रिराखेको पनि छ। त्यसपछि चाहिँ हामी कन्टिन्यू निस्किनेछौँ। हेलो गाइज, अहिले चाहिँ हामी खिर्की जिउलामा छौँ। देख्न सक्नुहुन्छ खिर्की जिउला रे, खिङ्की जिउला रे, खिङ्की, खिर्की होइन रहेछ, खिङ्की रहेछ। जिउलामा छौँ। दाइको गाडी अझै भएन, गाडी बिग्रिरहेको छ, गाडीले एकदम बिजोग बनाइराखेको छ। हामी चाहिँ रोक्दै रोक्दै जाँदैछौँ बिस्तारै बिस्तारै। अहिले चाहिँ हामी भिरको बाटो हिँडिरहेको छौँ। ड्राइभर म माइलो मोटर चलाउँदै, हेर्न हेर छ महिनाले कसलाई बोलाउँदै भन्दै हो। हाम्रो बिग्रेको दाजु पनि कुदाइरहेको छ।